इलाम तिल्केनी घर भएका एक सामान्य बिरामीको केएमसी अस्पतालले लापरवाही गर्दा अस्पतालमै उक्त बिरामीको मृत्यु भएको छ।
खासै केही भएको थिएन, म ग्यास्ट्रिक बढे जस्तो मात्रै भएको थियो, हल्का ग्यास्ट्रिक बढे जस्तो ढ्याउ ढ्याउ आउने, अलिकति गाह्रो भयो भनेर चाहिँ हामीले लिएर आयो, आफै हिँडेर आउनुभयो।
यस विषयमा रिपोर्टिङ गर्न पत्रकारहरू अस्पताल पुग्दा पत्रकारलाई समेत प्रहरीले दुर्व्यवहार गरेको छ। यो हेर्नुहोस्।
क्यामेराको पावर देखाएको होइन क्या तपाईँलाई? ठिक छ, यहाँ छैन। ल त्यसो भए सूचना अधिकारी कहाँ हुनुहुन्छ त? नम्बर दिनुहोस् न त हामीलाई।
माथि भन्नाले सर कहाँबाट भनेको प्रशासनबाट हजुरलाई यहाँ छिर्न नदिने भन्ने आदेश आएको हो सर?
माथि भन्नाले कसको आदेश आयो त भन्नु? कसको आदेश आएछ?
व्यक्ति छिर्न नदिने अथवा कुनै मिडिया होइन?
हामीले एकतर्फी समाचार सम्प्रेषण होइन कि दोहोरो समाचार सम्प्रेषण गर्न चाहिरहेको छौँ क्या सर। कसको आयो ल भन्नुहोस् न, सूचना अधिकारीको नम्बर दिनुहोस् न, दिनुहोस् न।
काठमाडौँ स्थित केएमसी अस्पताल सिनामङ्गलमा आफै हिँड्दै पुगेको सामान्य बिरामी व्यक्तिलाई चरमलापरवाहि गर्दा निजको मृत्यु भएको भन्दै मृतकका आफन्तले अस्पतालमै आन्दोलन गरेका छन्।
हाम्रो भनाइ त्यो त्यति स्वीकार्नुभयो भने हामी लास बोकेर लग्छौँ, नभए हाम्रो लास यहीँ रहन्छ। हामी 5 दिन 7 दिन कति दिन धरना गर्नुपर्छ, अरू आएर आन्दोलन गर्नुपर्छ कि त्यो प्रक्रियामा हामी अगाडि बढ्नेवाला छौँ।
इलामको तिल्केनी घर भएका मृतकको शव यति बेला सिनामङ्गल स्थित केएमसी अस्पतालमा छ। उक्त शव आफन्तले बुझ्न मानिरहेका छैनन्। यस विषयमा अस्पतालसँग वार्तालाप गर्दा अस्पताल पक्ष यो हाम्रो जिम्मेवारी होइन, जे गर्न मन लाग्छ गर्नुहोस् भन्दै गैर जिम्मेवार जवाफ दिइरहेको छ भन्ने आफन्तको आरोप छ।
डाक्टरले गर्ने यही हो भन्नुहुन्छ। उहाँहरूलाई के छ भनेदेखि हजुरहरू अरू कहाँ कहाँ गएर न्याय खोज्नुहुन्छ खोज्नुहोस्, हामी केही गर्न सक्दैनौँ, डाक्टरले गर्ने यही हो, तपाईँहरूको बिरामी मर्नुभयो भन्नुहुन्छ। हामीले मागेको अरू खोजेको केही होइन, हामीले म्यानेजमेन्ट हस्पिटलको म्यानेजमेन्टको कमी कमजोरी भयो।
कसरी घटना घट्यो, को व्यक्तिलाई यस्तो गरिएको, कसको लापरवाही कारण?
यो चाहिँ मेरो चाहिँ बडी भए हो, ठुलो बुवा हो होइन। यो सरासर मेडिकलको लापरवाहीको कारण यो हुन पुग्यो। हिजो हामीले सकुशल लिएर आएको थियौँ।
तपाईँको कि आफ्नै ठुलो भाइ होइन? के भएको थियो उहाँको अवस्था कस्तो थियो? घटना घट्दा अवस्था
उहाँको अवस्था एकदमै नर्मल, उहाँको अवस्था एकदमै नर्मल थियो, किनकि मैले खुदै गाडीमा लिएर आएको हो। गाडीमा लिएर आउँदाखेरि लगभग उहाँ हिँडेर आउनुभयो, यहाँबाट हिँडेरै भित्र जानुभयो।
सिसिटिभी फुटेजहरू सबै छ त्यसमा हेर्नुहोस्।
सिसिटिभी फुटेजहरू प्रष्ट छ कि उहाँ भित्र गइसकेपछि एकछिन बसेपछि इमर्जेन्सीमा हो, ओपिडीमा होइन, इमर्जेन्सीमा डाइरेक्ट हाल्यो हामीले। इमर्जेन्सीमा हाल्दाखेरि एकजना डक्टर आएर चेकअप गर्नुभयो, सबै प्रेसर, सुगर प्रेसर सबै ठिक छ भन्नुभयो। त्यो पछि फेरि अर्कोजना म्याम आउनुभयो, म्यामले पनि सबै ठिक छ भन्नुभयो।
उहाँको पहिलाको समस्या के थियो?
पहिलाको समस्या केही पनि थिएन।
त्यो हस्पिटलमा आउनुको मुख्य कारण के रोगको कारण?
मुख्य कारण भनेको ग्यास्ट्रिक बढे जस्तो, थोरै डकार आउने, ढ्याउढ्याउ हुने, त्यही मात्रै हो। खासै त्यस्तो ठुलो समस्या केही पनि थिएन।
प्रेसरहरू के पछि के कारणले कसरी घटना घट्यो?
प्रेसर सुगर केही पनि थिएन। योभन्दा त्यो पछि भन्नुहुन्छ भने हामीले लिएर आयौँ। लिएर आएपछि भित्र इमर्जेन्सीमा लग्यौँ। इमर्जेन्सीमा लगिसकेपछि एक दुईजना नर्स डक्टर आउनुभयो, चेकअप गर्नुभयो, ठिक छ भन्नुभयो। त्यो पछि एकजना डक्टरले मलाई एउटा लिस्ट दिनुभयो, औषधिको लिस्ट, यो लिएर आउनुहोस् भन्नुभयो। एकजना मसँग भान्जा आउनुभएको थियो, उहाँ वहीँ बस्नुभयो। म यता औषधि लिन आएँ, यता औषधि फार्मेसीमा लेट भयो। लेट हुँदाखेरि उहाँ भान्जा भित्रपट्टि बसिराख्नु भएको थियो, त्यही बेला चाहिँ बुवा ढल्नु भएछ। ढलिसकेपछि उहाँ बेडमा ढल्नु भएन कि भुइँमा ढल्नुभयो। भुइँमा ढल्दाखेरि उठाउने मान्छे कोही पनि थिएन त्यहाँ, जम्मा डक्टरहरू कोही पनि हुनुहुन्न थियो। सिधा आएर सेक्युरिटी गार्डले उठाएको अवस्था देखिन्छ,
सेक्युरिटी गार्डले कि बिरामीलाई उठाएको?
सेक्युरिटी गार्डले बिरामीलाई उठाएको देखिन्छ। त्यसपछि गएर भिडियो छ, सिसिटिभी फुटेज सबै छ, हामीले सिसिटिभी फुटेज सबै हेऱ्यौँ। सरासर यो मेडिकलको गल्ती हो, यो केएमसी हस्पिटलकै गल्ती हो।
अनि त्यस पछाडि त्यो लडिसकेपछि
लडिसकेपछि उठाएर तब ट्रिटमेन्ट सुरु भयो। जब नलडुन्जेल त्यत्रो 5-7 मिनटको टाइम थियो, त्यो टाइममा केही पनि भएन, डक्टरहरूबाट रेस्पोन्स केही पनि भएन। हामीले सोध्यौँ मेडिकल पर्सनहरूलाई, त्यहाँको सिनियर पर्सनलाई सोध्यौँ। त्यो गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने इमर्जेन्सी भनेको के हो त भन्दाखेरि उहाँहरू बोल्नै चाहनुहुन्न। हिजो पनि हामी 4-5 घन्टा मिटिङमा बस्यौँ, कुनै निष्कर्ष निस्किएन। अहिले पनि मिटिङ
निष्कर्ष निक्लेन आज पनि।
अहिले कुनै निष्कर्ष निस्किएन।
उहाँले आफ्नो स्वीकार्न चाहनु भएन।
अहिले पनि उहाँहरू मिटिङमा बसिराख्नु भएको छ।
उहाँको निधन भयो होइन?
उपचारकै क्रममा निधन पश्चात पनि उहाँहरू बोल्नु भएको नै छैन।
उहाँहरू के भन्नु
अहिलेसम्म पनि तपाईँहरूकै गल्ती हो भनेर भनिराख्नु भएको छ उहाँहरूले।
अहिलेसम्म
कुनै निष्कर्ष
कुनै निष्कर्ष
तपाईँहरूको पक्षबाट के गर्नुभयो? तपाईँले प्रश्न गर्नुभयो?
हामीले कति प्रश्न गर्यौँ,
हामीले त तपाईँलाई सिसिटिभी फुटेज हेऱ्यो भने हजुरलाई पनि उपलब्ध गराउँछौँ। त्यो सिसिटिभी फुटेज हेर्दा हजुरलाई के थाहा हुन्छ भने नर्मल साधारण मान्छेले पनि भन्न सक्छ कि एउटा मान्छेलाई ल्याएर भर्ना गरेर त्यहाँ राखेको छ, भर्ना गरेर राखेको चाहिँ भर्ना गरे पछाडि मान्छेले एकचोटि प्रेसर हेरे पछाडि एउटा इमर्जेन्सी जस्तो ठाउँमा आएर 8-10 मिनट ग्याप पुगेपछि त्यो डक्टरले नर्सले रेस्पोन्स नगरी बस्छ, त्यो बस्ने हो भन्ने भने तपाईँहरूलाई पनि त्यो सजिलो जसले पनि भन्छ क्या, उहाँ थाहा हुने कुरा हो।
नर्मली सबैलाई थाहा हुने कुरा
उहाँहरूलाई इमर्जेन्सीको अर्थ नै थाहा छैन कि।
उहाँहरू फेरि देखिएन। फेरि यस्तो छ, उहाँहरूलाई इमर्जेन्सीमा ल्याएर प्रेसर नापे पछाडि अरू के गर्नुपर्छ भन्ने कुरा त उहाँहरूले गर्नु पऱ्यो नि त। डक्टर नर्स त सँगै हुनु पऱ्यो एकजना होइन, इमर्जेन्सीमा पनि इन्चार्जले बोलाउनु पऱ्यो।
डक्टरले कम्तीमा पनि उहाँहरूको टिम बोलाउनु पर्यो कि, आएर हेर्नुहुन्छ त्यसपछि जानुहुन्छ।
किनभने फेरि उहाँले के भनिराख्नु भएको छ, मलाई सास फेर्न गाह्रो भयो भन्नुहुन्छ, ढल्किनुहुन्छ, उठ्नुहुन्छ, टोपी खोल्नुहुन्छ, सर्टको बटम खोल्नुहुन्छ, लुगा खोल्नुहुन्छ, राख्नुहुन्छ। त्यति गर्दा उहाँहरू कोही आउनुहुन्न। जब बाबु फेरि बाहिरबाट भित्र पुग्छ, ऊ भित्र पुगेपछि अचानक भुइँमा लडे पछाडि सेक्युरिटी गार्डले उठाउँछ, वरिपरिका गुरुवाले उठाउँछन्, बिरामी कुरामा बसेका वरतिर बसिरहेकाले
त्यतिखेरसम्म त्यहाँको हस्पिटलले कुनै पनि कर्मचारी सेक्युरिटी गार्ड बाहेक अरू कोही नआयो।
छैन, छैन, आउँदैन। त्यस पछाडि छैन, त्यस पछाडि पनि आएर उठाए पछाडि सेक्युरिटी गार्डले पम्पिङ गरेको छ। पम्पिङ गरेको सबैले देखिन्छ। पम्पिङ गर्दाखेरि त्यो नजान्ने मान्छेले पम्पिङ गरेकोले गर्दा दागै यत्रो भएर ब्लडै निस्केको छ चेस्टबाट, त्यो हेर्दा देखिन्छ। हामीले त्यस पछाडि प्रशासनसँग कति कुरा गर्न खोज्यौँ, उहाँहरू मान्नु भएन। बसोलाको डिएसपी साहब आउनुभयो, बालेश्वरको डिएसपी साहब आउनुभयो, अनि हामीले बाध्य भएर अब पनि भएन भनेपछि चाहिँ अर्कै रूप लिनुपर्छ भने पछाडि बल्ल बल्ल उहाँहरूसँग कोअर्डिनेसन भएर हामी छलफलमा गयौँ। छलफलमा गए पछाडि पनि उहाँहरूले चित्त बुझ्दो कुरा केही गर्नुहुन्न, उहाँहरूले आफ्नो साइडको मात्रै कुरा गर्नुहुन्छ।
के भन्नुभएको छ उहाँहरूले?
उहाँहरूले डक्टरले गर्ने यही हो भन्नुहुन्छ।
छलफलको बाध्यमा के भन्नु?
उहाँहरूलाई के छ भनेदेखि हजुरहरू अरू कहाँ कहाँ गएर न्याय खोज्नुहुन्छ खोज्नुहोस्, हामी केही गर्न सक्दैनौँ, डक्टरले गर्ने यही हो, तपाईँहरूको बिरामी मर्नुभयो भन्नुहुन्छ। हामीले मागेको अरू खोजेको केही होइन, हामीले म्यानेजमेन्ट हस्पिटलको म्यानेजमेन्टको कमी कमजोरी भयो हाम्रो भनाइ त्यो, त्यति स्वीकार्नुभयो भने हामी लास बोकेर लग्छौँ, नभए हाम्रो लास यहीँ रहन्छ। हामी 5 दिन 7 दिन कति दिन धरना गर्नुपर्छ, अरू आएर आन्दोलन गर्नुपर्छ कि त्यो प्रक्रियामा हामी अगाडि बढ्नेवाला छौँ। अहिले पनि 2-3 घन्टा बस्यौँ, उहाँहरूबाट निकास हुने खालको कुरा आएन। उहाँहरू के भन्छ, सिधै वकिलकोमा जानुहोस्, कहाँ जानुहोस् भन्नुहुन्छ। हाम्रो मान्छे आफ्नो अभिभावक गुमाइरहेको छ, हाम्रो बुवा जस्तो मान्छेलाई गुमाइरहेका छौँ। हामी यो समस्यामा पर्दाखेरि, यो स्थितिमा हुँदाखेरि आज लास पूजा गरेर बस्नुपर्ने बेलामा
अहिलेसम्म कुनै पनि मान्छे आएको छैन अरे यहाँ भर्खर बिहानदेखि आएर मान्छे बसिरहेको छ।
प्रशासनले जिरो रेस्पोन्स गरिदियो, जिरो रेस्पोन्स गरिदियो।
उहाँको परिवारको आफ्नै
ऊ आफ्नै हो, म आफ्नै हो, चारजना भित्र हुनुहुन्छ।
म आफ्नै सदस्य, म
हजुरहरूलाई सिसिटिभी फुटेज हजुरहरूले लिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हजुरलाई उपलब्ध गराउँला, क्लियर गर्नुहुन्छ।
6 महिना अगाडि पनि
सिसिटिभी फुटेज हेरेपछि कसैको पनि चित्त बुझ्दैन कि त्यस्तो अवस्था छ।
आजभन्दा 8 महिना अगाडि स्वयं हाम्रो अर्को बाबु पनि यहीँ डेथ भएको,
हाम्रै
तपाईँको आफ्नै परिवार
आफ्नै परिवारको।
आफ्नै परिवार
आज हजुरबा, आज नाति
यस्तो थाहा हुँदा हुँदै तपाईँहरूले यो हस्पिटल किन लिएर आउनु?
नजिकमा थियो। अब यहीँ भीमसेनगोलाबाट हो, नजिकै हो, यति नजिकमा इमर्जेन्सी
अलिकति इमर्जेन्सी जस्तो भएपछि
किनभने आजको
बसेपछि
नजिकमा हो,
दिनमा त होइन, विगत लामो समयदेखि नै यो मेडिकल कलेज धेरै यो तपाईँको अलिकति बाटो धेरैजना
यो त सर हिजो मात्रै थाहा पायो, अर्को पनि 11 दिन बसेर हिजो मात्रै जानुभएको रहेछ। 8 महिना अगाडि हाम्रो आफ्नै, त्यसमा हामीले फेरि बोलिनौँ, किनभने हाम्रो आफ्नै बाबु मरे तापनि त्यतिखेरको ट्रिटमेन्ट हामीले चित्त बुझेको थिएन। तर अहिले चाहिँ डक्टरको केयरलेसले, हस्पिटलको केयरलेसले र म्यानेजमेन्टको केयरलेसले गर्दाखेरि हामीले हाम्रो अभिभावक गुमाएको हो। यो कुरा प्रष्ट छ। हजुरहरूले सिसिटिभी हेर्दाखेरि छर्लङ्ग बुझ्नुहुन्छ र थाहा पनि पाउनुहुन्छ एकदम मजाले।
इमर्जेन्सीमा डाक्टरै छैन भने त त्यसै बुझिहाल्यो नि यार।
इमर्जेन्सीका सबै बेड खाली थिए, कोही तिनजना मान्छे थिए, डाक्टर नै नबस्ने, एकदम हेलचेक्र्याइँ र एकदम केयरलेस हो।
गार्डले उठाएको भनेको मान्छे गार्डले उठायो।
म्यानेजमेन्टको साह्रै जिरो केयरलेसमा यस्तो भएको हो। अब चाहिँ हामी अरू कसैलाई पनि केएमसी आउँदा रिफर गर्दैनौँ, किनभने यो घटना धेरै भइरहेछ।
के चाहिँ भइदिएदेखि हुन्थ्यो? अब तपाईँहरूले जस्तो हस्पिटलको तर्फबाट तपाईँहरूलाई के चाहिँ चाहियो, अब के चाहिँ माग गर्नु?
हामी हस्पिटलको तर्फबाट हामीले हस्पिटलको तर्फबाट हाम्रो कमी कमजोरी भयो, हाम्रो डक्टरले मिस्टेक गर्यो, टाइममा रेस्पोन्स गरेन, हाम्रो म्यानेजमेन्टको कमी कमजोरी हो भनिदिनु भयो हामीलाई। त्यो हो, त्यति भन्नुभयो भने सबै सचेत हुन्छन्।
त्यति
सबै मान्छे सचेत हुने बित्तिकै फेरिदेखि यस्तो दोहोरिँदैन, घटना दोहोरिँदैन।
घटना दोहोरिँदैन।
त्यो हो क्या। यो त मान्छेको जीवनसँग खेलबाड भएको कुरा छ सर।